कमेन्ट त अहिले अब आफ्नो अधिकारको कुरो हो। कमेन्ट जसलाई मलाई जे मन लाग्यो मैले पनि आफ्नो कुरा राख्न स्वतन्त्र छ अहिले हामीलाई।
अभिव्यक्तिहरू, हजुर,
एउटा काम गर्न के अनुरोध गर्दछु भने ठिक छ त, अब घिउमा मोलेर हवन खोर्सानी आगोमा हाल्दाखेरि खारा आएन भने अब एकपल्ट घरमा उहाँहरूले पनि चेक गर्न सक्नुहुन्छ, खारा आउँदो रहेछ रहन्छ, गरेर हेर्नुहोस् होइन। त्यस्तो गलत प्रचारहरू कसैलाई पनि नदिउँ, किनभने उहाँ एकदम सिद्ध पुरुष हो होइन।
सन्देश हो,
उहाँले यति तपस्या 31 वर्षको तपस्या गरेर मात्रै उहाँले त्यो शक्ति पाउनु भएको हो। उहाँको शक्तिको क्षमताको कारणले अहिले हामीले खोर्सानीको सफल गर्न पायौँ। 11 कुण्डको छुट्टा छुट्टै महत्त्व छ। देख्नु हजुरहरूले कुण्डमा पनि देखाउनु होला, यहाँ सबै फरक फरक किसिमका प्रकृतिका कुण्डहरू छन्। यहाँ कार्यसिद्धि छ, मनोकामना सिद्धि छ, व्यापार वृद्धि छ, पुत्र पौत्री लाभ छ होइन। जसको बिहेबारी भएको छैन, जसको सन्तान भएको छैन त्यसको पुत्र लाभ हुने, सन्तान छोरछोरी हुने त्यो छ, व्यापार वृद्धि छ, गृह शान्तिको लागि छ, मनोकामना सिद्धिको छ, जलयन्त्रको वर्षा कारक छ। उहाँ मैले मुम्बईमा पनि गरेँ। हाम्रो धेरै कार्यक्रम अमेरिकासम्म कार्यक्रम छ। अमेरिकामा आएर प्रभु गरिदिनु भनेर खर्च लागेको हामी बेहोर्छौँ, गरिदिनु भनिरहेको छ। सिलगढीमा अस्ति यहीँ आएर हामीले फुलमाला सहित स्वागत गऱ्यौँ, उहाँहरूले हामीलाई बोलाउनु भएको छ, अस्ट्रेलियाबाट बोलाउनु भएको छ। त्यो एउटा सिद्ध पुरुषलाई त्यस्तो लान्छना लाउनु भनेको त यो त अपराध हो, योभन्दा ठुलो अपराध केही पनि हुँदैन।
पापै हो,
म उहाँको पक्षमा बोलिराखेको छुइनँ, म सत्यको कुरा सत्यको पक्षमा बोलेको छु, म काली बाबाको पक्षमा बोलेको छुइनँ।
सत्यको कुरा पछाडि भन्नु।
उहाँ आफै सिद्ध हुनुहुन्छ, उहाँको पक्षमा हामी बोल्नै पर्छ। देश विदेशले मानेको मान्छेलाई म एकजनाले मान्दिनँ भन्दा त्यसमा ठुलो असर पर्नेवाला छैन।
In house creation.
यतिखेर जताततै चर्चाको विषय रहेको छ खुर्सानीको हवन हो। यो खुर्सानीको हवन किन, यो खुर्सानीको हवन किन गरिन्छ, के कारणले गरिन्छ, यो गर्यो भने के हुन्छ, यो विविध विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यतिखेर भगवान पशुपतिनाथको सानिध्यमा काली बाबाले विशेष गरी दश महाविद्या रुद्र हवन गरिराख्नु भएको छ। यी सम्पूर्ण विषयमा जानकारी हामी लिनेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, म सुदीप घिमिरे, यस दश महाविद्या हवनको व्यवस्थापन तथा ब्राह्मण संयोजक।
अब सुरुमै हामी कुरालाई अगाडि बढाउँ, जुन धेरै अहिले चर्चाको विषय रहेको छ खुर्सानीको हवन। अब अरू अरू जस्तो कि तपाईँको तिल जहु को माध्यमबाट हवन गरेको त सुनिएको थियो, यो खुर्सानीको हवन के हो यहाँबाट जान्न।
हजुर, यो खोर्सानीको हवन विशुद्ध देशमा शान्ति, सुशासन, समृद्धि होस्, देशमा अराजक तत्त्वहरूको निवारण होस्, नयाँ शक्तिहरू, सकारात्मक सोचहरूको आगमन होस् भनेर काली बाबाबाट हामीले विशुद्ध दश महाविद्याको मन्त्रद्वारा, वैदिक मन्त्रबाट हामीले हवन गरेका छौँ। अब यो असत्य, यो चाहिँ गलत हो भन्ने कसैलाई, कुनै भक्तजनहरूलाई कसैलाई लाग्छ भने आफैले आएर यो हंसमण्डपमा, पशुपति क्षेत्रको हंसमण्डपमा आफ्नै घरबाट खुर्सानी ल्याएर बाबासँग बसेर हवन गराउन हामीले कसैलाई पनि रोक्दैनौँ। सबैजनालाई हामीले खुल्ला छ, हामीले चुलै
भनेपछि यहाँ विषय धेरै मान्छेहरूले कमेन्टमा पनि गरिरहेका छन् कि त्यो त एउटा घिउमा मोलेर अथवा केही विषयमा केही चिजमा मोलेर गऱ्यो भने त्यसको धुवाँ आएको छैन भनेका छन्। तर अब स्वयं भक्तहरूले पनि आफै खुर्सानी लिएर आएर स्वयं बाबासँगै हवन गर्न पाउनुहुन्छ।
म हजुरलाई एउटा निवेदन गरेँ, अब कमेन्ट त अहिले अब आफ्नो अधिकारको कुरो हो। कमेन्ट जसलाई मलाई जे मन लाग्यो मैले पनि आफ्नो कुरा राख्न स्वतन्त्र छ अहिले हामीलाई।
अभिव्यक्तिहरू, हजुर,
एउटा काम गर्न के अनुरोध गर्दछु भने ठिक छ त, अब घिउमा मोलेर हवन खोर्सानी आगोमा हाल्दाखेरि खारा आएन भने अब एकपल्ट घरमा उहाँहरूले पनि चेक गर्न सक्नुहुन्छ, खारा आउँदो रहेछ रहन्छ, गरेर हेर्नुहोस् होइन। त्यस्तो गलत प्रचारहरू कसैलाई पनि नदिउँ, किनभने उहाँ एकदम सिद्ध पुरुष हो होइन।
सन्देश हो,
उहाँले यति तपस्या 31 वर्षको तपस्या गरेर मात्रै उहाँले त्यो शक्ति पाउनु भएको हो। उहाँको शक्तिको क्षमताको कारणले अहिले हामीले खोर्सानीको सफल गर्न पायौँ। एउटा नेपालमा जन्मेको, एउटा ओखलढुङ्गामा जन्मेको मान्छेले विश्वलाई एउटा चिनाएर काली बाबा हो भनेर तपाईँको इन्डियामा नरेन्द्र मोदीसम्म गएर चाहिँ तपाईँको खुट्टा ढोगेर गएर खोर्सानी हवन गरेर इन्डियाले त्यत्रो प्रचार गरेको छ। एउटा नेपालमा जन्मेको मान्छेलाई उहाँहरूले त आफ्नो प्रत्येक जिल्ला जिल्लामा, पालिका पालिकामा, नगरपालिका नगरपालिकामा आफ्नो देश, आफ्नो गाउँपालिका, आफ्नो नगरपालिकाहरूको शान्ति व्यवस्थाको लागि सबैले ल्याएर उहाँलाई भित्र्याएर उहाँको सदुपयोग गर्नुपर्ने थियो, उहाँलाई सबैले सम्मान गर्नुपर्ने थियो। अनि हामी एउटा नेपाली भएर नेपालीमै गएर त्यत्रो सिद्ध पुरुषलाई, आदि पुरुषलाई ल्याएर चाहिँ यहाँ ल्याएर गलत गलत कमेन्ट गरिदिने, गलत प्रचार गरिदिने, यो चाहिँ एकदमै खराब हो। यो नगरौँ, सकिन्छ राम्रो कमेन्ट गरौँ होइन, आउँ हामी सबैलाई, हामी यहीँ छौँ गुरुहरू। म त पशुपति पनि तथ्य सही सही तथ्य के हो?
कमेन्टको पछाडि भन्दा पनि अथवा हल्लाको पछाडि भन्दा पनि यहीँ आएर तपाईँहरूले हेर्न सक्नुहुन्छ।
म त एउटा पशुपतिनाथ मन्दिरभित्र काम गर्ने गुरु पनि हो। म पशुपतिनाथ मन्दिरमा काम गर्छु, 365 दिन म त्यहाँ काम गर्छु। म आफै यहाँ आएर उहाँको हवन, उहाँ मैले मुम्बईमा पनि गरेँ। हाम्रो धेरै कार्यक्रम अमेरिकासम्म कार्यक्रम छ। अमेरिकामा आएर प्रभु गरिदिनु भनेर खर्च लागेको हामी बेहोर्छौँ, गरिदिनु भनिरहेको छ। सिलगढीमा अस्ति यहीँ आएर हामीले फुलमाला सहित स्वागत गऱ्यौँ, उहाँहरूले हामीलाई बोलाउनु भएको छ, अस्ट्रेलियाबाट बोलाउनु भएको छ। उहाँ चाहिँ
भनेपछि काली बाबाको अब नेपालमा त भयो भयो, भारतमा त भयो भयो, अरू देशहरूमा थुप्रै देशहरूमा कार्यक्रम हो, सेड्युलहरू फिक्स भइसक्यो।
थुप्रै विश्वव्यापी। अब मङ्सिरमा हाम्रो सिलगढी फिक्स भइसकेको छ, माघमा अस्ट्रेलिया, वैशाखमा अमेरिका। यदि खोर्सानी हालेर हवन हालेर देश सकिने हो, जनता सकिने हो भने चाहिँ यतिखेर त इन्डिया भन्ने देश रहँदैन। उहाँले त 20औं वर्षबाट इन्डियामा खोर्सानीको हवन गर्नुभएको छ,
अब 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 ठिक छ। अब यो हल्लाको पछाडि लाग्नेहरू, आमा बुवाहरू, भक्तहरू, गुरुहरू जो पनि हुनुहुन्छ, एकपटक यहाँ आएर तथ्य सत्य के हो यहाँ आएर हेर्नुहोला, अनि मात्र बोल्नु। हामी विशेष गरी यो दश महाविद्या रुद्र हवनमा छौँ, यो प्राङ्गणमा छौँ, यही भूमिमा छौँ जहाँ अहिले 11वटा हवन कुण्डमा हाम्रा गुरुवरहरू विविध ढङ्गबाट यहाँले पूजा यहाँ हवनका कर्महरू अगाडि बढाउनु भएको छ।
बसिरहेको।
अब भनिदिनुहोस्, यो दश महाविद्या रुद्र हवन, यो 11वटा हवन कुण्ड छ, यो 11वटा हवन कुण्डको महिमा, महत्त्व र यहाँ के के हुन्छ भनिदिनुहोस् न सर।
यो 11 कुण्डको छुट्टा छुट्टै महत्त्व छ। देख्नु हजुरहरूले कुण्डमा पनि देखाउनु होला, यहाँ सबै फरक फरक किसिमका प्रकृतिका कुण्डहरू छन्। यहाँ कार्यसिद्धि छ, मनोकामना सिद्धि छ, व्यापार वृद्धि छ, पुत्र पौत्री लाभ छ होइन। जसको बिहेबारी भएको छैन, जसको सन्तान भएको छैन, त्यसको पुत्र लाभ हुने, सन्तान छोरछोरी हुने त्यो छ, व्यापार वृद्धि छ, गृह शान्तिको लागि छ, मनोकामना सिद्धिको छ, जलयन्त्रको वर्षाकारक छ होइन। कसैले मृत्युतुल्य छेदन गरेको छ भने त्यसलाई रोक्ने तत्त्वको, त्यसको हाम्रो फरक फरक प्रकृतिको फरक फरक कुण्डहरूको हामीले निर्माण गरेको।
भनेपछि आम श्रद्धालु भक्तवृन्दहरू यहाँ आएर नाम टिपाएर सक्नेले यहाँ दक्षिणा के कसरी तोकिएको छ कि त्यस्तो केही छ कि?
हामीले यस्तो छ। म मेरो तर्फबाट म एउटा यो यज्ञको आयोजकको म नाताले के भन्छु भने हाम्रो मिनिमम एउटा हामीले घरमा एउटा हवन गर्दाखेरि 500-6 हजार रुपियाँ त मिनिमम लाग्छ होइन। यहाँ जौ चाहियो, तिल चाहियो, घिउ चाहियो, दाउरा चाहियो, गुरुहरू बस्नुभएछ बिहानदेखिबाट बेलुका, गुरुहरूलाई पनि केही अलिकति सम्मान गर्नुपर्ने हुन्छ। हामीले जाने बेलामा बिदाई गर्ने कार्यक्रम हुन्छ, त्यसको लागि हामीले थोरै शुल्क राखेका छौँ, मिनिमम 1100।
सक्नेले त्यो दिने, नसक्नेले त्यो पनि निःशुल्क रूपमा पनि गर्न सकिन्छ।
अब अर्को कुरो के छ भने कुनै अनाथ, असहाय, बिरामी, रोगी, उहाँहरूको सन्तान छैन, अनाथ हुनुहुन्छ र मलाई आएर हाम्रो गुरुलाई, यहाँको आचार्य गुरु हुनुहुन्छ, उहाँलाई आएर मेरो चाहिँ यस्तो मेरो सन्तान भएको छैन, मेरो यस्तो पीडा छ, म अपाङ्ग छु, मलाई गरिदिनु भने हामी 1 रुपियाँ पैसा नलिकन उहाँलाई फ्रीमा म सबै हामीले गर्न मिल्ने जति मन्त्रको हवन गरेर उहाँको शान्ति, समृद्धि र सुशासनको लागि हामी गर्न तयार छौँ। हामीलाई पैसाको लागि गरेको होइन, हामीले देश कल्याणको लागि, जनताहरूको समुन्नत होस्, भविष्य राम्रो होस्, व्यापार राम्रो होस्, वृद्धि राम्रो होस्, परिवार कल्याण होस्, राजनीतिक क्षेत्र राम्रो होस्, आर्थिक क्षेत्र राम्रो होस्, व्यापारीहरूको व्यापार क्षेत्र राम्रो होस्, देशको सम्पूर्ण क्षेत्रहरू राम्रो भयो भने हामी पनि सबल, देश सबल भयो भने हामी सबल हुने।
ठिक छ, राष्ट्रको कल्याण होस्।
देशमा अहिले आर्थिक मन्दी लागेको छ, हामीलाई आफ्नो परिवार पाल्न गाह्रो छ, यस्तो अवस्था नआओस्। देशमा आर्थिक मन्दी जस्तोदेखि लिएर कुनै पनि त्यस्तो खराब तत्त्वहरूको आगमन नहोस् भन्नको लागि खराब तत्त्वहरूलाई चाहिँ हामीले न्यूनीकरण गर्ने हो, त्यसलाई चाहिँ अन्त्य गर्नको लागि भनेर नि हामीले दश महाविद्या गरेको।
ठिक छ, अन्तिममा श्रद्धालु भक्तवृन्दहरूलाई के भन्नुहुन्छ अन्तिममा?
मैले श्रद्धालु भक्तजनहरूलाई मेरो नमस्कार छ, यो गलतको पछाडि नलागिदिनु होला। सही यथार्थ के हो? एउटा हामीले पशुपत क्षेत्र जस्तो एउटा धार्मिक क्षेत्रमा, सनातन धार्मिक क्षेत्रमा हामीले यस्तो एउटा पवित्र कार्य गरेका छौँ। सकिन्छ सबैले यसलाई सहयोग गरौँ, सकिँदैन पनि असहयोग नगरौँ। यथार्थ के हो, यहाँ आउनुहोस्। हामीले सम्पूर्णलाई हामीले लुकीचोरी राति राति आएर यसो हवन गराएर हिँडेका छैनौँ। हामी बिहान 7 बजेबाट बेलुका 7 बजेबाटसम्म हामी 25 गतेसम्म यहाँ कन्टिन्यू छौँ। आउनुहोस् हजुरहरू, मसँग आएर भेट्नुहोस्, हाम्रो गुरुहरूसँग आएर भेट्नुहोस्। यहाँको अहिले हामी यो मानव सेवासँग कृष्णमूर्ति महाराजसँग पनि हामी जोडिएका छौँ। त्यो मञ्चमा गएर पनि हजुरहरूले आफ्नो इच्छा व्यक्त गर्न सक्नुहुन्छ, उहाँ गएर पनि सोध्नु पऱ्यो। यो अहिले हामीले एउटा सहकार्यमा हामीले संयुक्त रूपमा कार्यक्रम गरेका छौँ, एउटै मञ्च बनाएका छौँ। कृष्णमूर्ति महाराजसँग पनि हाम्रो सहकार्य छ। काली बाबा त त्यत्तिकै भइबक्सिन्छ, त्यो मञ्चमा पनि गएर कसैले हाम्रो सूचना कक्ष छ, सोधपुछ कक्ष छ।
काली बाबाले चाहिँ 40-42 वर्षको उमेरदेखि नितान्त रूपमा नरिवलको पानी मात्र लिएर उहाँले जीवनयापन गर्नुभएको छ, अरू केही पनि खानुहुन्न। साँच्चै काली बाबाको बारेमा केही भनिदिनुहोस् न।
काली बाबाको बारेमा अहिले जुन हामीले मानव सेवा फाउन्डेसनसँग सहकार्य गऱ्यौँ, लगभग बिहान 5 बजेदेखि काली बाबालाई भेट्न भक्तजनहरूको भिड हुन्छ। 5 बजेदेखिबाट पनि मानव सेवाको त्यहाँ सेक्युरिटी, त्यहाँ हाम्रो कृष्णमूर्ति महाराजहरू उहाँ सँगसँगै हुनुहुन्छ। उहाँहरूलाई नै यो सोद्धा हुन्छ। उहाँले 41 वर्ष भयो मैले जाने अनुसार, म नजिक भएर उहाँसँग बसे भएर मैले 2, 3, 4वटा यस्तो अनुष्ठान उहाँसँग गर्ने मौका मैले पाएँ। त्यो गर्दाखेरि हामी सँगसँगै बिहान 5 बजे भएको मान्छे अहिले हजुरहरूले पनि देख्नु भएको छ, मिडियाहरूले, उहाँ आएर बिहान पशुपति 6 बजेबाट उहाँ बाहिर अरू मन्दिरमा, यहाँ पशुपति बाहिरको मन्दिरहरूमा कहिले बङ्गालामुखी कहिले उता बसन्तपुर गएर आउनुहुन्छ बिहान 5 बजे उठेर। त्यहाँबाट आएर सिधा पशुपति जाने हो। हेर्नुहोस् है, सुन्नुहोस्, 5 बजे अनि 9 बजे पशुपतिबाट आएर सिधा हवन कुण्डमा हो। हवन कुण्डमा आएर 1 बजेसम्म यहाँ हवन गर्नुहुन्छ। हवन गरेर सिधा गएर हाम्रो स्टेजमा बस्नुहुन्छ अगाडि। स्टेजबाट उहाँ निस्किने भनेको बेलुका 5 बजे फेरि फर्केर हवन कुण्डमा आउनुहुन्छ। हवन कुण्डमा आएर बेलुका 8 बजे उहाँ आफ्नो कुटीमा प्रवेश हुनुहुन्छ। 8 बजेबाट 10 बजेसम्म फेरि भक्तजनहरूकै भिड हुन्छ होइन। त्यहाँ पकाउने किचन पनि छैन, छ भने हेर्नु होला, त्यहाँ किचन पनि छैन, केही पनि छैन, त्यहाँ तरकारी ल्याएको पनि छैन, चामल ल्याएको पनि छैन। यो मानव सेवालाई पनि थाहा छ, कृष्णमूर्ति महाराजहरूको समूहहरूलाई पनि थाहा छ। त्यो एउटा सिद्ध पुरुषलाई त्यस्तो लान्छना लाउनु भनेको त यो त अपराध हो, योभन्दा ठुलो अपराध केही पनि हुँदैन।
बाबा यो
म उहाँको पक्षमा बोलिराखेको छुइनँ, म सत्यको कुरा, सत्यको पक्षमा बोलेको छु, म काली बाबाको पक्षमा बोलेको छुइनँ।
सत्यको कुरा पछाडि भन्नु।
उहाँ आफै सिद्ध हुनुहुन्छ, उहाँको पक्षमा हामी बोल्नै पर्ने। देश विदेशले मानेको मान्छेलाई म एकजनाले मान्दिनँ भन्दा त्यसमा ठुलो असर पर्नेवाला छैन, संसारले मानेको छ। अब अमेरिका तपाईँको खोर्सानी हालेर देश सकिने, मान्छे सकिने भने अमेरिका जस्तो देशले बाबा मेरोमा देशमा आएर खोर्सानी हवन गरिदिनु भनेर उहाँलाई बोलाएको बोलाइ बोलाएको बोलाइ उहाँको अमेरिकाको संस्थाले बोलाएको छ। अस्ट्रेलिया जस्तो सम्पन्नशाली देशले बोलाएको छ। इन्डियामा त उहाँ त दैनिक क्विन्टलका क्विन्टल हाल्नुहुन्छ। यस्तो गलत पक्षकोमा गलत समाचारहरू हाम्रो मिडिया साथीको मिडियाकर्मीहरूले पनि, हाम्रा भक्तजनहरूले पनि, हाम्रा गुरुवर्गहरूले पनि कसैले पनि यसको गलत भाष्य नगरौँ, सही कुरो सही समाचारहरू पुर्याउँ, गलत कमेन्टको पछि नलागौँ। काली बाबा जस्तो एउटा सज्जन, एउटा साधु, एउटा आध्यात्ममा बसेको आदि पुरुषको गलत प्रचार गर्दा तपाईँ हामी सबैको राम्रो हुँदैन, यसको कुभलो हुन्छ। कुभलोतिर हामी नजाउँ, हाम्रो आफ्नो सन्तान, आफ्नो परिवार, आफ्नो देश रक्षाको लागि जाउँ। तपाईँ म अरू गर्दै 1 2 3 गरेर सबल भयो भने सबै सबल हुन्छ। व्यक्ति सबल भने देश सबल भयो। एउटा मैले राम्रो कर्म गरेँ भने मैले 100 जनालाई रोजगारी दिन सक्छु। अहिले यही हाम्रो हवन कुण्डमा हामीले गर्दाखेरि हाम्रो यहाँ 100-150 जना मान्छेले चाहिँ तपाईँको रोजगार पाएको छ होइन। यो सबल पक्ष हो। यहाँ कृष्णमूर्ति महाराजले 500-600 जना मान्छेलाई रोजगारी दिनुभएको छ होइन। यो सबल पक्षको सही कामको लागि सही समाचार लैजाउँ, सही विश्लेषण गरौँ, गलतको पछाडि नलागौँ, सच्चाइको साथ दिउँ भन्ने विनम्र अनुरोध गर्छु। हस्, धन्यवाद।
यो कुराकानीको लागि र यो समयको लागि धेरै धेरै धन्यवाद।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.